पहिला म चाहिँ क्रिस्चियन थिएँ है। 5 वर्ष चाहिँ म बप्तिस्मा लिएकी थिएँ। बप्तिस्मा लिएको व्यक्तिलाई कष्ट धेरै ठुलो आउँदाखेरि माता चाहिँ मलाई छुनुभयो। पास्टरहरूले धेरै बोलाउनु भयो, तपाईँको भूतलाई चङ्ग्याइदिन्छु भनेर। तर माताजी मलाई सिद्ध भएर आज पवित्र आत्मा दैवी शक्ति खुदै मलाई दिएर चाहिँ मैले आज बिमारीलाई सेवा गर्न मौका पाएछु, धेरै खुसी लाग्छ।
तपाईँ क्रिस्चियन।
उहाँ 5 वर्षसम्म क्रिस्चियन हुनुभएको, पानीको बप्तिस्मा पनि लिनुभएको, तर धेरै दुःखहरू भइराखेको अनि दुःखको क्रममा उहाँलाई बचाउनको निम्ति चाहिँ माता उहाँमाथि आउनु भएपछि उहाँ धमिनी भएर क्रिस्टियनिटीलाई छोड्नु भएको भन्ने कुरा उहाँको गवाही छ। अब यो कुरा चाहिँ अक्रिस्टियन साथीहरूभन्दा पनि हामी क्रिस्चियनहरूले बुझ्न जरुरी छ, यस्तो किन हुन्छ त भन्ने विषयमा चाहिँ। यस्तो हुनुको पछाडि धेरै कारणहरू हुन्छ। तीमध्येको एउटा कारण चाहिँ जाँच हो। तपाईँ र मेरो परीक्षा हो यो चाहिँ, कि हामीले सुनिराखेका हुन्छौँ, वचनहरू पनि असाध्यै सुनिराखेका हुन्छौँ, येशू ख्रिस्ट मात्रै सत्य ईश्वर हो, उहाँ बाहेक कुनै ईश्वर नै थिएन पनि, छैन पनि, हुने पनि छैन, उहाँ नै ईश्वर हुनुहुन्थ्यो, उहाँ नै ईश्वर हुनुहुन्छ, उहाँ मात्रै ईश्वर रहनुहुन्छ भनेको धेरै वचनहरू चर्चमा सुनेका हुन्छौँ। र उहाँले नै सबै कुरामाथि प्रभुत्व गर्नुहुन्छ, सबै शक्ति, शासन, राज्य सबै उहाँकै हातमा छ अनि मृत्यु पनि उहाँकै हातमा छ र मृत्युमाथि पनि विजय र राज उहाँ नै गर्नुहुन्छ भन्ने खालका येशू ख्रिस्टको विषयमा धेरै शक्तिशाली कुराहरू हामीले सुनिराखेका हुन्छौँ। अनि फेरि येशू ख्रिस्ट मात्रै सत्य हुनुहुन्छ, उहाँ बाहेक अर्को कुनै सत्य नै छैन भन्ने पनि हामीले सुनेका हुन्छौँ। अनि फेरि यसरी वचन सुनिराखेका हुन्छौँ, तर अचानक यस्तो घटना घटिदिन्छ कि जसलाई हामीले सत्य भनेर मानिरहेका थियौँ उहाँलाई नै पछ्याउने वर्षौँ वर्ष भएका मानिसहरू अचानक उहाँ सत्य होइन रहेछ भनेर फर्केर येशू त सत्य होइन रहेछ, मैले हिजो मानिआएकै मेरै धर्महरू नै सत्य रहेछ, किनभने माता ममा यसरी आउनुभयो, म यस्तो भएँ भन्ने उहाँहरूले यसरी गवाइदिनुहुन्छ। खोज्दै जाने हो भने उहाँ दिदी जस्तै अरू धेरै पनि हामी भेट्न सक्छौँ होला सायद। अनि यो घटनाहरू चाहिँ किन घट्छ त भन्दाखेरि तपाईँ र मेरो जाँचको निम्ति घट्ने गर्दछ। जाँच चाहिँ कस्तो किसिमको जाँच हो त भन्दाखेरि चाहिँ हामीले येशूलाई साँच्चै विश्वास पनि गर्यौँ, ग्रहण पनि गर्यौँ। अब हाम्रो विश्वासको लेभल चाहिँ केवल मानिसहरूले बोलेको बोलीको आधारमा मात्रै छ कि साँच्चै हामीले बुझेर वास्तवमा नै यथार्थतामा येशू ख्रिस्टको सत्यता धारण गरेका छौँ त भन्ने कुराको जाँच हो यो चाहिँ। र जसले मानिसको कुरा मात्रै सुनेर लहै लहैमा लागेर आफूले सत्य बुझ्ने चाह नगरी, ज्ञानको खोजी नगरी, प्रभुप्रतिको भरोसा र विश्वास र प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरालाई गहिरिएर नबुझिकन, त्यो बुझ्ने चेष्टा पनि नराखिकन केवल येशू ख्रिस्टमाथि पनि हिजो अरू धर्ममा जस्तै अन्धविश्वास मात्र गरिरहेको छ भनेदेखि चाहिँ त्यो व्यक्ति यस्तो परीक्षाहरू आउँदा, उहाँ दिदीले भन्नुभएको जस्तो गवाईहरू आउँदाखेरि भड्किएर जान्छ। तर प्रभुमा दृढ भएर साँचो तरिकाले प्रभुमा विश्वास राख्नेहरू चाहिँ प्रभुमा अडिरहन्छन् र यस्तो परीक्षा परमेश्वरबाट नै आउँछ, किनभने परमेश्वरले नाङ्लो लगाउनुहुन्छ, निफन्नुहुन्छ, भुसहरू निस्किजान्छन्, हावामा उडिजान्छन् नै, तर चामलहरू मात्रै नाङ्लोमा रहन्छन्। त्यस्तै परमेश्वरले पनि यसरी नाङ्लो लाउनुहुनेछ र त्यहाँ विश्वासमा कमजोरहरू भड्किजानेछन्, विचार सही नभएकाहरू पनि भड्किजानेछन्, नबुझेर अन्धविश्वास मात्रै गर्नेहरू पनि भड्किजानेछन्। तर वास्तविकता र सत्यता बुझेर यथार्थतामा प्रभुलाई बुझेर ग्रहण गर्नेहरू सबै परीक्षामा दृढ भई चामल नाङ्लोमा रहेको जस्तै प्रभुमा रहिरहन्छन् र उनीहरू नै अनन्तको जीवनमा प्रवेश पनि गर्नेछन्। यो पनि स्पष्ट छ। र विश्वासमा कमजोर भएकाहरू मात्रै होइन, विश्वासमा दर भएका र चुनिएकाहरूलाई पनि भत्काउनको निम्ति यस्ता खालका विभिन्न गवाईहरू, कामहरू हुने गर्दछ। त्यसै कारणले परमेश्वरको वचनमा यसो भनियो, जसले जित्छ उसैलाई जीवनको रुखबाट खान दिइनेछ। अर्थात् जसले यस्तो सबै परीक्षामा परमेश्वरमाथिको भरोसामा दृढ भइरहन सक्छ उनै अनन्त जीवनमा पछि प्रभुसँग रहनेछ, नत्र भएदेखि रहन पाउने छैन भनेर स्पष्ट पारिएको छ।
र यस्तो सबै परिस्थितिमा दृढ भइरहने मानिसहरूको निम्ति चाहिँ याकुबको पुस्तक 1 अध्यायको 2 र 3 ले यसो भन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइलाग्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। 4 पदमा चाहिँ धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो भनेर यहाँ लेखिएको छ। हामीलाई परिपूर्ण र परिपक्व बनाउनको निम्ति पनि यो जाँचहरू आउँदछ र हाम्रो विश्वास परमेश्वरप्रति कस्तो छ भन्ने कुराको स्पष्टीकरणको निम्ति पनि यी जाँचहरू आउँदछन्। त्यस कारणले गर्दाखेरि तपाईँ र म अब बुद्धिमान बन्नु आजको पहिलो आवश्यकता परेको छ र प्रभुलाई सत्यता र यथार्थतामा बुझ्नु पनि आजको पहिलो आवश्यकता परेको छ।